रासोपा सांसद अमरेश कुमार सिंहको सरकारप्रति आक्रोश, भन्छन् देश भनेको महानगर चलाए जस्तो होइन, मधेसको विकासको लागि सरकारले केही योजना बनाएको देखिएन। सांसद सरकार बनाउनका लागि एउटा संस्था मात्र हो, आफ्नो हातमा आएपछि जे पनि गर्न पाइने त्यो हाम्रो संविधानले छुट दिँदैन। प्रधानमन्त्री बालेनजीलाई लाग्यो होला कि मेरै कारणले सबै जितेर आएछु, यहाँ उहाँको टिमलाई यस्तो लागेको होला। दोस्रो कुरा, महानगरको टिम नै चलाउन खोजिरहेछ देश, त्यो काठमाडौँ महानगर होइन देश हो। यहाँको तथाकथित सरकारलाई म भन्छु कि बोर्डरमा जन्मिएर थाहा हुन्छ कि बोर्डरको पीडा के हो। आफूले परराष्ट्रको जिम्मेवारी नपाएपछि अमरेश कुमार सिंहले रिस पोखेको भन्दै सामाजिक सञ्जालभरि अमरेशको आलोचना, मधेसको विकासको पक्षमा आवाज उठाएको भन्दै मधेसी जनताहरूबाट पाए अमरेश कुमार सिंहले वाहवाही। प्रधानमन्त्री बालेनको तयारी छानबिनबाट निर्दोष साबित भए सुदन गुरुङलाई नै गृहमन्त्री बनाउने। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्राचार गर्दै विवरण माग गर्यो। दर्शकवृन्द, पछिल्लो समय अमरेश कुमार सिंहले सरकारको काम र गतिविधिहरूप्रति आपत्ति जनाएका छन्। बजेटले मधेसको विकासलाई समावेश गर्न नसकेको र धेरै भत्काउने मात्रै काम भएको भन्दै उनले सरकारको आलोचना रोस्टमबाटै गरेका हुन्। यहाँको तथाकथित सरकारलाई म भन्छु, बोर्डरमा जन्मेर थाहा हुन्छ कि बोर्डरको पीडा के हो। उहाँ मधेसको महोत्तरीको मान्छे होइन र मधेसले त्यत्रो पत्याएर उहाँलाई विश्वास गरेको होइन भन्दै अमरेश कुमार सिंहले बालेन शाहलाई प्रश्न ठहर्याएका छन्। विशेष गरी अमरेश कुमार सिंहले तीनवटा प्रश्नहरू रोस्टममा उठाए। पहिलो, रासोपा सांसद अमरेश कुमार सिंहले सरकार बनेको 1.5 महिनामै प्रधानमन्त्री बालेन शाहको शासन शैलीमाथि प्रश्न उठाएका हुन्। दोस्रो, अमरेश कुमार सिंहले नेपाल पाकिस्तानी मोडलको प्रजातन्त्रको बाटोमा जान लागेको र पुलिस स्टेट बन्न नहुने बताएका हुन्। तेस्रो, उनले अहिलेको सरकार पूर्ण कार्यकाल जान नसक्ने र मधेसीको पीडामा सरकारले केही नगरेको दावी गरेका हुन्। दर्शकवृन्द, फागुन 21 को चुनावमा बालेन शाहको प्रवक्ताको शैलीमा उत्रिएका रासोपा सांसद अमरेश कुमार सिंहले सरकार बनेको 1.5 महिनामै उनैले नेतृत्व गरेको शासन शैलीमाथि प्रश्न उठाएका छन्। 2 दिन अघि प्रतिनिधि सभाका अर्थमन्त्री स्वर्णिम वाग्लेको कार्यशैलीमाथि प्रश्न उठाएका अमरेश कुमार सिंहले आफ्नो आक्रोश अब प्रधानमन्त्री बालेन शाहप्रति पनि सोझ्याएका हुन्। सांसद छल्ने प्रधानमन्त्री बालेन्द्र शाहको शैलीमाथि इङ्गित गर्दै उनले पाकिस्तानी मोडलको प्रजातन्त्रको सम्झना गरे। दर्शकवृन्द, नेपालको इतिहासमा 2/3 सरकार कुनै पनि सफल भएको छैन भन्ने कुरालाई अमरेश कुमार सिंहले इङ्गित गरे। उनले यही कुरालाई इङ्गित गर्दै भने बीपी कोइरालाले 2/3 सरकार बनाए 16 महिनामै गएको थियो। गिरिजाप्रसाद कोइरालाले सरकार 2048 सालमा बनाए, त्यो पनि यसरी नै गएको थियो। 2056मा बहुमतको सरकार गयो र 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड र केपी ओलीहरूको सरकार बन्यो, तर चल्न सकेन उनले भने। यही कुरालाई उदाहरण दिँदै अमरेश कुमार सिंहले त्यसकारण हाम्रो देशको राजनीतिक अभिशप्त के छ भने बहुमत वा 2/3 आइसकेपछि मात लाग्छ, इतिहासले त्यही बताउँछ। संविधान र कानुनको परिधि र परम्परामा सबै बस्नुपर्ने अमरेश कुमार सिंहले उल्लेख गरे। उनले नेपालको भारत र चीनसँगको सम्बन्ध पनि खलबलिएको दावी गरे। यी दुई देशसँगको सम्बन्ध केपी ओलीको सरकारको पालाभन्दा बिग्रिएको उनको दावी छ। म भारतको प्रवक्ता पनि होइन, बालेनको प्रवक्ता पनि होइन। भू राजनीतिक सम्बन्ध खलबलिएको छ। केपी ओली सरकारभन्दा बढी भू राजनीतिक खलबलियो, चीनसँगको सम्बन्ध पनि खलबलिएको छ उनले भने। तर अमेरिकाबारे म भन्न सक्दिनँ उनको भनाइ छ। सांसद सिंहले अहिलेको सरकारलाई तथाकथितको संज्ञा पनि दिए। उनले मधेसको पीडाबारे सरकारले केही नगरेको भन्दै आक्रोश व्यक्त गरे। उनले अहिले सुकुम्बासी बस्ती हटाउन सरकारले गरेको जुन कार्य छ यसप्रति पनि आपत्ति जनाए। पहिले बनाउने त्यसपछि भत्काउने गर्नुपर्नेमा सरकारले त उल्टो काम गरिरहेको उनले उल्लेख गरे। तर भत्किएपछि बन्दैन, बनेपाको होल्डिङ सेन्टरको पनि बिजोग अवस्था छ उनले भने। उनले आउँदो स्थानीय तहको चुनावसम्म संविधान नै रहन्छ वा रहन्न भन्ने आशंका समेत व्यक्त गरे। यही संविधान रह्यो भने आउँदो स्थानीय तहको चुनाव हुन्छ। समस्या संविधानमा देखाउन खोजिएको छ, तर समस्या यहाँ नीतिमा छैन, नियतमा छ, अमरेश कुमार सिंहले भने। दर्शकवृन्द, पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्राचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको बैठकले सुरुमा विवरण सङ्कलन गर्ने र त्यसपछि सुदन गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र अस्ति मङ्गलबार र बुधबार विभिन्न कार्यालयलाई पत्राचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीयज्यूलाई बोलाएर सोधपुछ गर्छौँ अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौँ, समितिका एक सदस्यले भने।
विवादित विषयहरू जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिन गर्छौँ। सेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र बैंकहरूमा समितिले पत्राचार गर्दै विवरण माग गरेको हो। आवश्यक परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताए। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरेसँगै सुदन गुरुङ विवादमा तानिएका थिए। सुरुमा उनीसँग हदभन्दा बढी जग्गा रहेको खुलेको थियो। यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्ट संलग्न कम्पनीमा संस्थापक सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्नको घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको छ। चैत 13 गते मन्त्री बनेका सुदन गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। वैशाख 28 गते बसेको मन्त्रीपरिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता अच्युतमणि न्युपाने सदस्य छन्। सुदन गुरुङ जोडिएको विषयमा सम्बन्धित कार्यालयबाट पत्राचार गरेर कागज झिकाइएको हो। सेयरको विषयमा, जग्गाको विषयमा र बैंकिङ कारोबारका विषयमा हामीले विवरण माग गरिसकेका छौँ। अब आएपछि थप अध्ययन र अनुसन्धान हुन्छ र बयान लिने काम हुन्छ, ती समिति सदस्यले भने। गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका प्रश्नका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी 15 दिनभित्र सरकार समक्ष राय सुझावसहित प्रतिवेदन बुझाउन समितिलाई भनिएको छ। राजीनामा दिँदै सुदन गुरुङले पनि सामाजिक सञ्जालमा आफ्नो सेयर लगानी लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई गम्भीर रूपमा लिएको बताएका थिए। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने उद्देश्यले आफूले राजीनामा दिएको प्रतिक्रिया सुदन गुरुङले दिएका थिए। समिति बनिसकेपछि पनि उनले निष्पक्ष छानबिन हुने र दोषी पाइए आफूलाई सरकारले नजोगाउने प्रतिक्रिया दिएका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाहले भने सुदनले राजीनामा दिएपछि रिक्त भएको गृह मन्त्रालयको पद आफैले होल्ड गरेका छन्। छानबिनपछि मात्रै मन्त्रीको टुङ्गो लगाइने प्रधानमन्त्रीको तयारी छ। छानबिनबाट निर्दोष साबित भए सुदन गुरुङलाई नै ल्याउने बालेनको तयारी रहेको छ। दर्शकवृन्द, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ त? के तिनै सुदन गुरुङ पुनः गृहमन्त्रीमा सही छन् अथवा नयाँ कुनैलाई बनाउनु पर्छ अथवा बालेन आफै नै गृहमन्त्री बन्नुपर्छ? र दर्शकवृन्द, अर्को प्रसङ्ग, अमरेश कुमार सिंह जो रासोपा सांसद हुन्, उनले नै आफ्नै सरकारको विरोध गर्नु अथवा आफ्नै सरकारका गलत गतिविधिहरूलाई ठाडै भन्न सक्नु उनको आँटलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? कृपया तपाईँहरूको धारणा कमेन्ट बक्समा राखिदिनुहोस्।